सो नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सर्वप्रथम त शुभ बिहानी पनि भन्न चाहन्छु। यतिखेर हामी आरुङ खोलादेखि थोरै भित्र यहाँ क्रेसरमा चाहिँ सामान लिनको लागि चाहिँ दुईवटा गाडी आइपुगेका छौँ। सो आज पनि अब केही विषयवस्तुलाई समेटेर चाहिँ तपाईँहरूमा आजमा भिडियो लिएर आइपुगिसकेको छु। आशा छ सबैजनाले अरू बेला जस्तो माया गरिदिनुहुन्छ र साथ सपोर्ट दिनुहुन्छ भन्ने। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ, साथीहरूले चाहिँ सर्वप्रथम गएर सब्सक्राइब बटनलाई क्लिक गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला। भन्दै हामीले अब भिडियो सुरु गर्न जाँदैछौँ। आज चाहिँ अलिकति यहाँ बस्दाखेरिको क्षणलाई अलिकति व्यक्त र अनि दुईवटा गाडी मिलेर चाहिँ बाहिरी हाम्रो खाना बनाएर खाँदैछौँ। सो त्यही विषयमा चाहिँ अलिकति भिडियो रहेको छ। सबैजनाले चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरेर चाहिँ साथ सपोर्ट दिनु होला भन्दै म भिडियोलाई चाहिँ अगाडि बढाउन जाँदैछु है त। सो अहिले चाहिँ हाम्रो दुईवटा गाडी यहाँ वेटिङमा छौँ, किनभने माल तयारी अवस्थामा नभएको कारणले गर्दाखेरि चाहिँ आज मैले पनि बालुवा लिएर जाने अनि त्यो अर्को गाडीले पनि, हाम्रो गुरु बाको गाडीले पनि बालुवा लिएर जाने। सो यतिखेर हामी आरुङ खोला क्रसरमा दुइटै गाडीले बालुवा लिएर जान पर्ने भएको कारणले, बालुवा नभएको कारणले गर्दाखेरि चाहिँ वेटिङमा बस्न पर्ने भएको छ। र 11 बजेसम्म चाहिँ हाम्रो क्रसर चल्छ है, देख्न सकिन्छ। 11 बजीसम्म चाहिँ क्रसर चलेर दुई गाडी लगभग होला नहोला, त्यसपछि चाहिँ हामीले लोड गर्ने तयारीमा छौँ। सो हाम्रो गुरुबाले चाहिँ आज यहाँ पेस्टिङ के भन्छ यसलाई, पेस्ट होइन? यस्तो छ हाम्रो यी। हेर्नु न, अब ढुङ्गालाई सर्लक्क धोएर मजाले पेस्टको तयारी यहाँ, अदुवा र लसुन होइन? सो हाम्रो आजको कुक को हो, तपाईँ कि म?
तपाईँ।
मै हो? ल ठिक छ। सो दुइटै गाडी यसरी बसिरहेको छ यहाँ। अब गाडी साडी धुने पनि अलिकति व्यवस्था पनि छ ट्याक्क। आधा चाहिँ धोइसकेको छ, आधा पछाडि धुन छ। त्यहाँ खाना भाइहरूले खाना बनाउँदैछन्। सो हाम्रो दिवस दाईको गाडी गुरुबाले चाहिँ चलाउनुहुन्छ, 8566। उहाँले पनि बालुवा लिएर जाने भएर चाहिँ हामी दुवैजना वेटिङमा बसिरहेका छौँ। सो अब हाम्रो चाहिँ भाइहरूले यता सबै सामानहरू बाहिर झारेर चाहिँ यहाँ मेस तयार गर्दैछन्। ओहो, के हुँदैछ यता? सो हाम्रो चाहिँ अब सिलिन्डर ठुलो छ, त्यसै कारणले गर्दाखेरि चाहिँ पुरै झार्न पर्ने भएको छ। ओहो ओहो ओहो, भेराइटीहरू त यहाँ भइरहेछ त। अनि यता सोल्टीले मासु खस्ला ए, हड्डी पनि फाल्नुहुन्न नि फेरि। यो त फेरि आजको हाम्रो मेन बावर्ची। के छ भाइ? ठिक छ भन न।
बढिया।
सो म अब सब तयार भइसकेको छ, खाना पाक्दैछ। मासु चाहिँ मैले बनाउनु पर्ने हुन्छ, किनभने मलाई आफ्नो हातको भन्दा अरूको चाहिँ खासै मिठो नलाग्ने भएको कारणले गर्दाखेरि भन्न त पऱ्यो। भाइहरूले बनाउँछ होला सायद। कसले बनाउँछ आज मासु? कसले? तिमीले बनाऊ, तिमीले राम्रो तरिकाले भुट्दो रहेछ, मजाले बनाऊ न। तिमीलाई अहिले मैले भिडियो बनाएर हाल्यो भने तिमीले मासु बनाएको तिमीलाई सिधै सिधै दुबईबाट आउँछ, बर दुबईबाट कन्ट्याक्ट लेटर। सो आज यस्तै छ रमाइलो कुराकानीसँगै आज खानाको अलिकति सेटअप गरेर चाहिँ भिडियो बनाउँदैछु। सबैजनाले हेर्नु होला के कस्तो हुन्छ। हाम्रो तयारी चाहिँ सबै छ। यो हाम्रो आरुङ खोला भिउरान साइड है। यता तलतिर चाहिँ हाम्रो भिउरान, यसलाई चाहिँ के भन्छ खै। सो आज चाहिँ हामी अब क्रसरमा छौँ। गाडी लोड भइरहेको छैन। दुईवटा गाडीलाई माल सायद अझै पुग्दैन होला। एउटा गाडीलाई चाहिँ, उहाँको गाडीलाई चाहिँ अब पुग्न लागिसकेको छ। क्रेसर बन्द भइसक्यो, खाना खाने टाइम। सो हाम्रो पनि अब खाना त खान पऱ्यो। हेर्नु साथीहरू, यसरी अब गाडी लाइनको चाहिँ यस्तो छ अवस्था। त आजको कुकमेन चाहिँ म नै भन्नुपर्छ होइन। गुरुबा, तपाईँ त इन्डिया खाएर आएको मान्छे होइन र? कि इन्डिया जानु भएन?
इन्डिया मनै पर्दैन मलाई।
म त अब इन्डिया गयो भने घुम्न जाने हो, काम गर्नु त जाँदिनँ होला। म त तपाईँको एसएलसी दिएर म 8 महिना 9 महिना भाँडा माझिन कि के गरेन।
इन्डियामा?
म त त्यति काम गरेँ भने त यहाँ लेबर काम गरेर जित्छ कि। त्यो म इन्डिया त म जाँदै जाँदैन भनेर आएको।
मलाई पनि इन्डिया काम गर्न त गइनँ म पनि, तर लुधियानासम्म पुगेछु। एकचोटि भर्ती हुन भनेर गएको थियो,
होइन?
त्यसपछि गएन कहिले तर विदेश।
बेसार कम भएको के हो यो?
हुन्छ, लाग्छ ल कसले।
लाग्ला नि।
हाम्रो यो बेसार त यति हाल्यो भने लाग्छ त अनि ट्याक्क। हाम्रो यो बेसार यति हाल्यो भने ट्याक्क लाग्छ त।
दिउँसोमा अलिकति भएर पुग्छ होला होइन? दुई गाडी त अलिकति के छ,
सोहोर सार पाऱ्यो भने पुग्छ।
सोर्सा त पार्नै पर्यो।
धेरै नलाने, ट्याक्क 500 लाने लाने त।
Hello hello.
हाम्रो यो पटेर काटेर हल्का सानो बनाउनु पर्ने।
ओ तिमीहरू त्यो एउटा पटरा हो त?
खाना पकाउँदै हो।
तपाईँहरूको त्यही एउटा पटरा हो?
होइन, निकाल्दैछ।
कहाँ हुने हो?
ऊ यो हेर्नु, अघि अस्ति यो तल लगाएको पटेर काटेको हो क्या।
यहीँ केरेश्वरमा हौ।
दाइ।
आज रमाइलो छ आज। अब भयो हामी
हाँ? होइन, हाम्रो यहाँ गुरु हुनुहुन्छ सुरेन सर।
काटो काटो काटो। हजुर नमस्कार। हजुर काटिसक्यो, काट्यो। अब हामीले चाहिँ अब खाना खाने टाइम भयो, अहिले
पैसा पर कमाएर
पहिला पहिला
11:30 भइसकेको छ।
पहिला पहिला राम्रो लाग्थ्यो,
हाम्रो भाइ राजाले चाहिँ एकदम टक्कसँगले मैले मिठो बनाएर बनाएको छु, तिमीले मिठो तरिकाले हाल है।
पहिला राम्रो बनाउँथ्यो, आजभोलि बनाउँदैन।
गरिमा एन्टरटेनमेन्ट राम्रो छ नि,
पहिला पहिला राम्रो लाग्थ्यो क्या।
मिलियन लगभग मिलियन पुगिरहेको हुन्छ उसको भ्युजहरू।
अझै पनि राम्रो छ नि।
सो एउटा गाडी हाम्रो लोडिङको लागि तयारी अवस्थामा छ, माल नपुग्ला जस्तो छ।
नचिने कोही पनि छैन। अस्ति काठमाडौँ पनि आएर गयो।
भाइले चाहिँ एकदम आज खानाको लागि चाहिँ मिची मिची हात धुने होइन, के गर्ने त?
तल
त्यो त होइन, भात हाल्दाखेरि तलैबाट खाटेर हाल न, त्यसरी हाल्ने होइन नि, त्यसरी हाल्ने हो।
कसरी हालेको? त्यसरी त हालेको।
अनि कोहीलाई माङ्रा पर्छ कोहीलाई पर्दैन क्या त्यसरी।
सिधा सिधा हाल्नुपर्छ।
भात कम भयो सिधै कुरो। ठिक छ, म भात धेरै खान्न, म मासु भयो हुन्छ क्या। अब हजुर
जिन्दगीमै सिङ्गलै मर्ने भयो भनेर।
उसले त बिहा गरेर यता छोरी बनाउने अनि भिडियो चाहिँ सिङ्गल बन्यो। टन्न भएर आउनु न। म्यानेजर साहब पनि कल्टी हाने। अब हामी पनि एकछिन चाहिँ विश्राम गर्नुपर्ने हुन्छ खानाको लागि। यसो धेरै पछि खानाको कहाँ
4 बजीसम्म पुगिन्छ घर।
यस्तो टार्गेट हानेर हिँड्ने होइन के। ए म त चिलमा हो, म त बिहानै लोड गरेँ पनि होइन भाइ, म सहिले 7-8 बजी लोड गर्छु, म त चिलमा हो, म 12-1 बजे 2 बजे पुगिदिन्छु। त्यो हिसाबले त कहाँ पुगिन्छ? बाटो यस्तो छ, तपाईँ आफै भन्नु त, यस्तो बाटोमा अनि यतिखेर पुगिन्छ उतिखेर पुगिन्छ। तपाईँको त अनि बाहिरी लेबर ल्याएर खाली गराउनु त कति आनन्द आएको, कति आनन्द। हाम्रो पो घरको लेबरले अझ ढिलो हुन्छ, घरको कामहरू पनि भ्याउनु पर्यो, उस्तो पऱ्यो मेरो भोलि।
त्यो भयो कि झ्यापझुप सब्जी हाल्दै।
के भयो बाबु, कक्र के पऱ्यो क्या?
उहाँ भाइलाई बिचरा बिहानदेखि कति काम गरिरहन, अनि बिहान कति बिहान
त्यही सबभन्दा बढी काम।
गयो
9 बजीसम्म, 9 बजीसम्म त अनि सुते होइन भाइ?
अघि त्यहीँ सोध्नु न त्यसलाई।
9 यिनी तिमीलाई उठा, उसलाई उठाएर अनि तिमीलाई उठाउनु पठाएको हो।
म 9 बजीसम्म सुतेँ। ए हराएको मासु देखेको छ म त। हरा रिस उठेर ढोका ड्याङ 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 ड्याङ,
4 बजे कि 4:30 बजे सुतेको।
को किन?
ढोका ड्याङ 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 हान्न आएर हराएर सुतिरहेको थियो मलाई।
मोबाइल हेर्दै बसेँ।
त्यो त तिम्रै गल्ती हो नि, कस्तो रहेछ।
सुत्ने बेला त सुतिहाल्ने,
मलाई कुर्दै बस्छ,
अनि यहाँ 3 बजे आएछ, 3 बजे के निन्द्रा लाग्नु?
मलाई कुर्दै बसिरहेको थियो राति।
मेरो चाहिँ मेरै थाल है।
त आउँदा त भुस परेको थियो नि त।
हजुरकै थाहा छ।
यसलाई यता उठाएर त त्यसलाई मात्र
मैले थाहा पाएको थिएँ।
मैले त आउँछ होला भन्न पुरा लाइट दिएको, झिपिक झिपिक बाल्छु अनि एक कल हानेको उठाएन के अरे।
बस बस।
अनि मलाई बुझ्यो। फाइनली ग्यास, अब 1.5 घन्टाको तपस्यापछि, तपस्या के अरे, तपस्यापछि र अनि खाना रेडी भएर अब खाना लाग्यो।
तपस्या
यो त रहन पनि दिन्छ।
भेराइटी। मैले त्यही भन्न खोजिरहेको थिएँ कि
यता हेर्न बाबु, यो हल्का लजाउने टाइपको छ, त्यही नि ठिक छ।
लजालुती गाजलुती होइन कि लजालुती ठुला ठुला।
अब क्यामेराम्यान नभएर म त्यहाँ यहाँ देखेको छैन, त्यही नि ठिक छ।
सो अब हाम्रो भेराइटी रेडी भइसक्यो। अब खाना हाम्रो गुरुले त भ्याउनु लागिसकेको छ।
होइन, कहाँ भ्याउनु आउने?
हो र? ल, अरू चाहिँ अब त्यस्तै छ। भिडियोलाई चाहिँ स्किप नगरिकन आज अलिकति इन्जोय।
अलिकति तल भयो क्या खाना।
हेर, यस्तो गर्ने होइन, ठिक छ नि?
छ।
टोपी पछाडि फर्काएको दामी देखेछ।
दामी देखेको त, चस्मा नहोला ट्याक्क अडाउनु पर्ने।
चस्मा ल्याएर आएर।
पछाडिपट्टि ब्याक लुक हान्थ्यो नि त।